हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र अहिले चाहिँ हामी भूमिकोमा सुटिङ गर्दैछौँ र आज पनि फेरि अर्को भिडियो लिएर आएको छु। तर म चाहिँ भ्याउँदिनँ, अब डिरेक्सन गर्दाखेरि भिडियो खिच्न पाउँदिनँ र म चाहिँ रोमनलाई यहाँको किचनको लागि खिच्न लगाउँदैछु। हस् त फेरि पनि भिडियोमा इन्जोय गर्नुहोला। आज चाहिँ हाम्रो स्पेसल पोर्क मिट आएको छैन।
छैन।
पोर्क मिट हो कसले ल्याएको? आज पोर्क मिट आएको छ। अब पोर्क मिट आज चाहिँ बेलुका खाइने।
यो हाम्रो साउने डाँडा है गाइज, यो साउने डाँडामा चाहिँ गाइजहरू नि तोरीको छुर्पी पाउँछ। यो खाना पकाउनु रेडी हाम्रो
खाना पकाउँदै गरेको रेडी त नि कुकर पो पल्टिआएर त नि मेरो हात यस्तो थियो है एकपट्टि।
कुकर पल्ट्यो। हे
मासुलाई त गइगयो नि,
आगो त मरिगएछ है।
झ्याप्पै गइगयो नि पल्टिएर त पानी खनाउँदै खनाउँदै। त्यही चामल चाहिँ भाट्नु पाएन र मासु आजै नै खाइहाल्ने हुन्थ्यो त।
पोर्क मिट सुँगुरको मासु, हाम्रो दसैँमा सुँगुरको मासु लगेको छ यस्तो चाहिँ पोलेर नै यसलाई चाहिँ हान्ने हो एक दुई पिस।
सबै बनाएर म सबै बनाउँछु, कोही पोलेर खाने बनाउँछु।
मैले चाहिँ अहिले चाहिँ सुटिङमा छ हजुर।
खसादाना हो, खसादाना त्यो वात्तै गरेर त
ल खाना चाहिँ पाको,
खाना पाएको आगो मरो अलग्गै छ कि यो खालको चुलो चाहिँ धरप हुँदो रहेछ कि, धरप चुक्क ऊ बनाउनु चाहिँ
खाना चाहिँ अब पाक्दैछ खाना। अब पोर्क मिट काटेर फ्राई गरेर त्यसको बाजे खाएर हामी चाहिँ यता सुत्छौँ। टुडे चाहिँ भोलिको दिन टु भोलि के भन्छ थाहा छैन इङ्ग्लिसमा मलाई है, मलाई इङ्ग्लिस आउँदैन, त्यो इङ्ग्लिस मिस्टेक छ, मिलाएर बोल भन्छ गाउँलेहरूले पनि त्यसै भन्छ। अनि भोलि चाहिँ हामी सुँगुर खान जान्छौँ कहाँ, मिस्टर डाबुङ क्याफेकोमा। भोलि फेरि सुकुवा खाने हो। यो चाहिँ पोर्क मासु है, यो राईले चाहिँ यसरी खान्छ मासु। यो चाहिँ मकै, यो चाहिँ मकै मकै मकै। अनि गाइजहरू यो चाहिँ हाम्रो यसलाई के भन्छ फ्ल्यास इफेक्टर सुटिङको लाइट हान्ने। अनि यो चाहिँ हाम्रो एकदम म मेहनतले बनाएको क्या, हेर्नु नि यस्तो टेक्नोलोजी भनेको चाहिँ यो हो क्या गाइजहरू। फोकमा गाइजहरू टेक्नोलोजी हुन्छ। यस्तो यस्तो भात खाने हाम्रो खाना खाने चाहिँ आज चाहिँ हाम्रो 8-9 जनाको टिम छ। नभए सधैँ चाहिँ उता थुप्रै आउनु भएको थियो, नत्र चाहिँ हाम्रो कतिको टिम हुन्थ्यो भने 25देखि 30 जनाको हाराहारी टिम हुन्थ्यो। यहाँ चाहिँ हाम्रो भैँसी
भयो।
ल भात सिटी लाग्यो। अर्को अब एक सिटामा चाहिँ पानी जुत्ता भएछ। ल गाइजहरू मैले मासु झिकेँ, ल मासु।
हो त्यो थियो टाउकोमा
यो चाहिँ हाम्रो मासु काट्ने गाइजहरू। अब हामी चाहिँ मासु खाने दसैँमा है त।
हेलो भाउजू, को बोल्नुभयो? भाउजू होइन,
खुकुरी दिनु नि,
खुकुरी कसले साथीले कता लग्यो?
रिया हो?
खुकुरी नि
यहाँको मेरो खुकुरी कसले लगेछ?
ए त्यहाँ बहिनीहरू, हाम्रो बहिनी बुवा र दिप्सना छैन,
मलाई अब चाहिने मेरो खुकुरी अब मलाई चाहिन्छ
निक्लिसक्यो?
केले काट्नु मासु चाहिँ अब खोजी ल्याइदिनु नि एउटा खुकुरी।
न त।
ए ल ल,
ल हामी कटिङ त मासु यस्तो त के इङ्ग्लिस त्यो इङ्ग्लिस मिस्टेक छ भन्दा भन्दै बोलिहाल्छ।
यहीँ झौलो पाएको के कसो अरे यो
खुकुरी के
मेरो खुकुरी साथी खोज्नु पर्ने छ आज त चाहिन्छ त मलाई त
आज चाहिँ हामी चट्ट गेरेबी गेरेबी खान्छौँ। यो मासु त हामीले छुट्याउनु हुँदैन नि, राइहाल्यो त फेरि दसैँमा त हात काट्छु जस्तो लागेको थियो।
साथीहरूले
ए उझेलो भने कस्तो हात हो।
उधेलाउनु पनि
मेरो आँखा कमजोर छ के?
मेरो छेपी लक्ष्मी कहाँ यहाँ थियो, कहाँ हो कहाँ
चेपी लसुन मजाले केलाउनु है, मजाले पिस्नु है।
अनि एक सिटिया भए त दिइहाल्छ यस्तो त।
छ त्यति नै आउँछ चाहिँ यो ढाड उ गर्नु लिनु भएर काट्दै काट्दैन।
मेरो टाउको थियो।
खाना पाएको।
पाएको पाएको डर
है
चिठी बजाउन पनि गइहाल्यो है।
गयो गयो गाईमा गाई चराउने मात्रै गर्ने है, गर्ने है गर्ने
कता पुग्नु भयो?
घर
माछा उता पुछेन है, ठुलो ठुलै।
त्यो मासुले राम्रो राम्रो ठुलो खाना निकालेन, अरू जति तल होइन हेर्नु बुढो भएछ अब त।
कति मार्नुभयो कति मार्नुभयो?
1200-1500
शिवराम पनि खेल
थिएन।
को को त हाम बाउ
उनीहरू कुन त हामी चारजना
को को त
डिबेमा तल कुटिदिएको छोरा कान्छा र
सुविधा के
सुविधा आएको छ रे त।
त्यो इले खुइलाएको मुले
त्यो ठुलो सेतो त भयो है, मसिनो बनाउनुपर्छ।
होइन खराउनु पर्छ।
होइन होइन, र खराउँदा त उसले मसिनो बनाउनुपर्छ।
मसिनो खाएको स्वादै हुँदैन क्या मासु, कसम हो स्वाद हुँदैन खाएको। बरु ठुल्ठुलो खानु, एक दुई एउटा पिस खाने अर्कै खानु।
ए
के छ त्यो खिचेकोमा आयो होला हौ। अब त नसोर है साथी, खाना खाने बेलामा त यो सबै गइहाल्छ नि, गइहाल्छ खाना त।
खाने यो बाजा
यो पाल्न हिजो अस्ति एउटा बहिनीले त्यसो गरिदिएर हामीलाई झन् छातिन्जेल भयो।
टेक्नोलोजी को बहिनी
त्यो
त उकुमा गयो होला सायद छिमुगाकोमा
सेम्बुकोमा गयो कि तल निनामसँग गयो,
गएन
कता कता निनाममा घर नगए त फेरि दाजुले
नभए त झरेको नि घर। अघि आउँदैछ म जाँदाखेरि
नसँग यो धरो झर्दै थियो,
आउँदै थियो
को को
पुङ्खे।
नसँग यो धरो
चाहिँ सेकुवा र is the हामी is the दामी दामी is the सुँगुरको मासु खमखमी खाने। या या हे भेटेन भाइ त रेप हान्ने घर, तेरो दादाले सुँगुरको मासु पोलेर खाएर आउँछ अनि सुँगुरको बोसो चुहाए झैँ तेरो पसिना चुहाउँछ। यो चाहिँ बाबा भेटेन राई, यो चाहिँ मेरो च्यालेन्ज अरे के।
जाठा यो केलाई मलाई टोक्दैछ त्यसो र
तपाईँ हुन्छ नि ल म त खानु भन्छ क्या, त्यो दिइहाल्नु म
तेल लाउनु पऱ्यो नि त, तेल मसला।
पर्दैन।
बाकुलो हुन्छ।
प्याजहरू खानालाई प्याजहरू त
के अरे
प्याजहरू त
के अरे के दिउँ त के अरे
पोहोर त भसुरमा थियो।
प्याज
कसो त्यहाँ हो
यसपालि त
बब्बा बनाउँदैछ हौ।
हाम्रो कुमार छ
कसम म एकचोटि मासु खाएको त पकाएको है, पकाउँदा पुस्तिला बुढोले यस्तो पकाएको छ कि कसम आमा यत्रो प्याजको हो के मैले पत्ताको देखिरहेको
मौकाको बेला खायो भने कुमार रहेछ त भन्छ, मलाई थाहा छैन। आइसकेपछि चाहिँ राम्रो पकाउँछ,
मुले पकाउँछ मैले खाने कसो आइदिनु हुन्छ। अलुहरू हुनुपर्छ कि जसरी बुढोलाई हो यस्तो प्याजहरू लसुनहरू कसम आगो खाउँछ हौ।
भोकल बनाइन्छ है।
हामी बुढोले सँगै लान्छ होला है
किन फेरि काट्नु
काम पऱ्यो र
के काम पऱ्यो?
खोइ।
तिमी निक्लेको होइन र? पसेको कि कसो गर्यो कि यहीँ छ उसको कम्पनीमै?
मासु अझै हाम्रो पोहोरकै
बरु यो चाहिँ ठिक होला। सेल बुढा र अर्को राम्रै खानामा
सेलबुढा हल्का भेटेर आएछ अरे। पाएको छ यो नपोल्नु
3 पिस लैजाउँ न उता, दुईजना पाक्यो भने
अन्त मिठो भएको छ नि।
मिस्टेक गरेर नि साथीहरूले पोल्यो त नि। आमामामा के साह्रो त्यो चोरी आमा म किचिँदै छैन त, के भयो? बल दिएर बस्छु। मेरो मासु आयो।
कति कति ल दिन के तो खराउनु पर्छ, यसो तेल भित्र फालिदिने, मसला हाल्ने, हल्का रस हाल्ने, यति तरकारी बनाउनु, यति दिने। अझ रोमन राईको यो
भरे चाख्दै हेरौँ न साथीहरू, मासु मात्रै खोज्छ भरे। मासुले मासिन्छ, साग पनि पलिन्छ।
सुँगुरको मासुमा पल्केर
पार्काउने मसला पनि यहाँ छ है।
निकाल्नु
ए त्यो छ
बिहान हाल्नु है मसला पत्ला
मिट मसलाहरू भरे है।
लसुनाको अचार
अनि त ग्रेभी खानुपर्छ, ग्रेभी कस्तो लागेको छ मासु गाईहरूलाई खाउँ खाउँ जस्तो भयो कि भएन गाईहरूलाई।
जिरेमाहरूलाई
पनि खलास राम्रो चिट्टीहरूभन्दा मिठो हुन्छ नि। चिट्टी मिठो गरेर
बलिदाम रे बाह्र गाउँ
बाह्र गाउँ हेर्नु त यो सेतो ठुलो भयो नि, पाक्दै त पाक्दैछ नि, सेतो छ सेतो।
रमसँग बस्न
अर्को रातो रुम्सी गएको त्यो सेतो जस्तोको जस्तै छ। मसिनो सेतो बनाउनु पर्छ क्या, छोप्ने त्यस्तै छैन हुन्छ। पानी चाहिँ अलिअलि हल्काउँ, पानी चाहिँ हम्काउँ अलिअलि है।
पाक्छ बिस्तारै
छोडिएको छैन भयो होला, हालिदिउँ है त।
भयो।
यस्तो दामी खरिनु मासु।
ए मेरी बसै, ए मेरी बसै। के चुवाक भयो कि यहाँ चुवाक भयो नि हौ, क्या चुवाक, क्या चुवाक भएछ हौ साइला हौ, क्या चुवाक भएछ यहाँ नुन पो मैले नुन थपेर खाउँला। नुन हाल्नु हुँदैन त, चाहिँदैको भयो कि म त। यो सुपको फ्राईको सुप हो।
पुग्छ त त्यतिले।
कतिजना, 5-6 जना त पुग्छ। यतिले मासु हो कि ल अहिले पुग्छ। अब चाहिँ साइलो लाग्दैन, खल्लो हुँदो हो। के कसो भयो आहा, अब उचाल्ने हो,
उचाल्नु हुने हो, आगो तानिदिँदा हुन्छ ल।
आगो तानिदिने हो।
पाक्यो।
पाक्यो अब यो चट। हाम्रो केटाहरू होइन सर,
पाक्यो खाना?
राजीव दुईजना होइन?
यहाँ आउँछ हौ केटा, स्क्रिप्ट लेख्नु बस्ने
तल।
चाहिँ बोल्दैन
खै जान्छु भन्दै
मान्छे भएर के हो फोन खेलाउँदै
आइपुग्नु भएछ त्यो।
एउटा फोटो।
कति मार्नु? ए त्यो दुधको पैसा उठाउनु जानुभएको रहेछ, दुधको पैसा चाहिँ उठाउनु भएछ। खै काका?
काका त आइसक्यो त।
यहाँ पनि पानी छ र त, कोही तातो पानी भएर खोज्छु। बास भात भएर पुगेन भने मात्रै खाउँ ल।
अँ
बास भात अँ ल।
यस्तो
टाइट भएछ हौ त्यहाँ तल खाँदैन।
अरू पनि खान जानु। लाइट छ कि छैन?
जाडोले त जाडो भरो काका जाऊ।
जाउनु त्यसो भए है। त्यो दारू दिउँ दिउँ साइला माइला हो।
बिर्सन
दिउँ त हजुर।
हजुर हस् हस् हजुर हस्।
रसुवा
आज त
गिरसको यतिको हो।
खाना त मेरो त यस्तो छ है।
दिपकले चक्का खेल्दै होइन।
के
मैले होइन हौ, गाडीमा राखेको ड्राइभरले निकालेर फालिदिएछ यो पेप्सी।
के चाहिँ
यहाँ फालिस् त यो त मेरो त
अलिक उता उता लामो भएर बस्नुपर्छ हौ।
कस्तो छ र?
परिवार त थोरै छ नि त।
तपाईँको अर्को टर्च छ त नि
त्यो त तल भरे पुऱ्याइदिनु पर्ने छ, तल देमा केले बाल्छ त भरे तल।
फेरि घर जानु हुने तपाईँ?
ए पुग्नु पऱ्यो नि।
लाइन होला त तल त।
के माथि मेरो बत्ती तानेको छैन आधी
तल।
कोठामा छैन नि। यहाँ स्नेहलाई झार्नु लगाएको, स्नेह त कहाँबाट घुमेर गएछ, मैले भेटिल्याइनँ नि।
कारेन्ट भोलि कान छोप्नु क्या, कानमा जाडो हुन्छ।
अरू बत्ती छैन, तिमीलाई नै थाहा छ।
थोरै परिवारमा त
देमा मरिहाल्छ नि त्योबाट त तल भुसुकाइ।
अहिले चाहिँ के गर्दैन
चारो झार्नु पऱ्यो, त्यति डोको लिएको छु, घर पुग्नु पऱ्यो।
3 4 5 6 7 जना मात्रै, 8 जना 9 जना।
केदेखि चारो झार्नु
डोको डोको लिएको छु।
अघि जानुभयो हुन्थ्यो कि हामी पकाइ खान्थ्यौँ।
अब यसको जुठाहरू लाने के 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 लानु पऱ्यो नि।
यो पानी झार्नु, यो झार्नु
अँ त्यो झार्नु पऱ्यो। ए थाल
यो थालमै हालिदिउँ न,
पुग्छ त थाल त अहिले त।
अहिले पुग्छ ल।
अँ ठ्याक्कै पुग्छ 5 जनालाई।
थालमै हाल्दा भइहाल्यो नि।
अब साथी दबाएर कति खाने दबाउँदै खाऊ साथी।
दबाउनु।
सुँगुरको मासु चल्छ चल्दैन?
ए हातैले हो त।
सुँगुरको मासु नचल्ने जति भनौँ है।
काकालाई चल्दैन होला है।
मलाई चल्दैन, डाँडोले चलाएर दिनु न।
दारूले चलाएर।
बस्छ त बस्छ।
काका ओ हो नि त, काका बाहुन होइन, खत्री हो।
म खत्री हो,
ए झोलै लगाएको छैन, के गरेको साथी?
म गणेश खत्री हो।
थाहा थिएन, जानेन हामीलाई।
झोल लैजाउ न, झोल छ त नि।
दाल कि
दुध लानुहोस् है लु। अब चाहिँ
जिराले साह्रो यस्तो स्पेसल भएछ कसम जिराले।
टिपर लु साथी हो। सानो खानुपर्छ, सानो।
जिरोले
ए भात दिएर चाहिँ त।
खाऊ न खाऊ।
कसले पुगेन? पुग्यो।
टिपर भाइ
ऊ राजे कता कता कान्छ तान।
म कहाँ यत्रो खाइँदैन।
खोर्सानी खानु त
खायो भोलि
खोर्सानी चाहिँ मागौँ है साथी हो।
मासु कहाँ यत्रो बोसो हालेको त मलाई, म बोसो खाँदैन।
त्यसो भोलि राखेर खाउँ।
भोलि राखेर खानु।
राजी रोजन हामी चारजना नि।
पनि हात अब चारजनाले
अब पोको सोको किन होला, आरो त छैन होला, भातले पुग्दैन कि चारजना चाहिँ। त्यसो गरौँ न, चारो भने तातो चाहिन्छ होला।
तँ तताइदिनु नि के केमा।
धेरै खाने होइन कि साथीहरूले अब भाइ। यो मकैको भात पनि छ, टन्न खाने भने
मकैको खान्थेँ नि म अघि।
थपी खाँदा भयो त नि अहिले।
पेट सफा गर्थ्यो मकै।
माकाका कोका भात चल्छ है बाङ है ब्यासी।
चुकुरको बाटो र च्याक्राको भात।
च्याक्लाको भात त नि मिठो पो हुन्छ है। हाम्रो ट्र्याक्टरलाई के चाहिन्छ भन्नु है।
कस्तो सुँगुर
कसको देखि
मासु थापौँ, मासु पनि खाउँ।
ए
ले तिम्रो हड्डी त्यो तिमीले खानु लगाएको होइन त यो।
ए यो चाहिँ मेरो माल है फेरि।
त्यो त तातो होला छैन, अहिले चिसो लगाएर पनि पिउनु। खोइ यता ल्याउ त, कोही तातो पानी पिउनुहुन्छ भरे। रोटी यसो चिजहरू के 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 चिज यसो हल्का चटपट।
खोर्सानी नखाए कसैले?
खोर्सानी यहाँ छ लौ, खोर्सानी यहाँ।
यहाँ हो खोर्सानी।
खानु खानु लसुन खोर्सानी होइन कि मैले खोर्सानी चाहिँ खोज्नु पिरे खोजे हो, तर यो खोजे हो कि यस्तो चाहिँ हुनु चाहिँ नि।
लसुन लसुन यसो सुनिरहनु।
ट्र्याक्टरलाई भात दिउँ, सब्जीहरू
सब्जी पुग्यो।
खै भात चाहिँ थोरै
के सब्जी गरे मासु
भात खानु।
लसुन
तातो कि?
बोटै बोटो यता।